नमस्ते। जो मैले विगत 13 वर्षदेखि आफूसँग भएको घटनालाई आधार मानेर र यो देशमा पश्चिमाहरूको, खास गरेर पश्चिमाहरूको प्रभाव कस्तो छ र पश्चिमाहरूको जुन प्रभावले आज देशलाई कुन स्थितिमा पुर्याउँदैछ त्यो कुरा मैले स्ट्याटसमा सबै लेखेको छु। त्यो राम्रोसँगले पढ्नुहोला, राम्रोसँगले अध्ययन गर्नुहोला। अब हुने त्यही हो, गर्न खोजेको पनि त्यही हो हिजोदेखि। त्यसले गर्दाखेरि तपाईहरुले सबैभन्दा पहिला त्यो स्ट्याटस राम्रोसँगले पढेर मनन गर्नुहोला। म खास गरेर बुद्धिजीवीहरूलाई त्यो भनेर त्यो स्ट्याटस पढ्न भन्छु र म आफू पनि पढेर सुनाउन चाहन्छु। 2028 सालमा राजा महेन्द्रको रहस्यमय निधन, त्यसपछि 2028 सालमै नयाँ शिक्षा लागू, 2037 सालमा जनमत सङ्ग्रह, 2046 सालमा जनआन्दोलन, जनआन्दोलनपछि प्राप्त प्रजातन्त्र, त्यतिले पनि नपुगेर 2052 सालमा जनयुद्धको सुरुवात, 2058 सालमा हिन्दूका प्रतीक राजा वीरेन्द्र सहित राजपरिवारका सदस्यहरूको रहस्यमय दरबार हत्याकाण्ड, 2072 साल असोज 3 गते पूर्ण रूपमा राज संस्था र हिन्दू अधिराज्यको अन्त्य गरी संविधान जारी, संविधान मार्फत नेपालबाट हिन्दू राष्ट्र हटाई राज संस्थाविहीन धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्न सफल। त्यसै गरी 2079 सालमा डाक्टर गोविन्द केसी जस्ता पात्रलाई प्रयोग गर्दै केही वकिलहरू, केही मानव अधिकारवादी साथै केही समाजमा नाम चलेका विज्ञहरू भन्ने आन्दोलनलाई ओझेलमा पार्दै वैधानिक रूपमै अब चाँडै चुनाव गराई जनताकै मतबाट पश्चिमाहरूको ठुलो डिजाइनमा यो देश कब्जा गर्ने ठुलो खेल सुरु गरिएको छ। यसरी नेपालबाट वैदिक सनातन धर्म र राज संस्थाको स्थायी अन्त्य गर्नु र ग्रेटर नेपालको भ्रम छरेर नागरिकहरूलाई दिग्भ्रमित बनाउनु, नेपाली भूभाग प्रयोग गरेर तिब्बतलाई चीनबाट अलग गर्नु, भारतलाई वरिपरिबाट घेरा हालेर अस्थिर राजनीतिमा लानु, भारतलाई विभाजन गर्नु र अनन्त नेपाललाई पश्चिमाहरूको इसारामा भूराजनीतिक खेलमा प्रवेश गराउनु र यो देशलाई युक्रेन बनाउनु हो। यस्तो खतरनाक षड्यन्त्र विरुद्ध यदि हामी देश, धर्म र नागरिकहरूको रक्षा गर्न चाहन्छौँ भने सबै राष्ट्रवादी एकजुट भई वैदिक सनातन धर्म सहित।
24 गते देशभरिका सरकारी संरचनाहरू ध्वस्त भए, अदालत जलाइयो, देशको सबैभन्दा ठुलो सर्वोच्च अदालतमा पनि आगो झोसियो र संसद भवनमा पनि आगो लगाउने कार्य भयो। यसप्रति तपाईँको धारणा के छ दाइ?
होइन, यो त एकदम दुःखदायी घटना हो। यो त यत्रो माओवादी जनयुद्ध भयो, यत्रो जनआन्दोलनहरू भए होइन, यसरी सर्वोच्च अदालत होइन, राष्ट्र ब्याङ्क होइन, पुलिसका यसरी चाहिँ नि उसहरूमा पुलिस क्वार्टरहरूमा आगो लगाउने काम, सिंहदरबारभित्र यो गर्ने काम जुन भयो नि, सिंहदरबार जल्नु भनेको चान्चुने कुरा होइन।
हजुर
त्यसले गर्दाखेरि यो एकदम दुःखदायी कुरो हो। साथै म एउटा कुरा के भन्छु भने, म त हेर्नुहोस् यो घटनामा इन्भल्भ छुइनँ, किनभने मैले 22 गते एउटा मिडिया ट्रायल गरेको नि त, यो कताबाट चलेको भनेर मैले सल्लाह गरेरै पोस्ट गरेँ नि त।
हजुर,
यो पश्चिमाहरूको डिजाइनमा भएको हो कि होइन, यो जेनजी आन्दोलन के हो भनेर मैले पेजमा हाल्ने बित्तिकै बालनजीले चाहिँ नि 2 बजी एउटा स्ट्याटस लेख्नुभयो नि, बौला
पागल अभियन्ताहरू पनि भन्नुभयो,
बालन
बौलाहा पागल अभियन्ताहरू भन्ने।
बौलुवा पागल अभियन्ताहरू र नआउनु भनेर भन्नुभयो। उहाँले इङ्गित हामीलाई नै गर्नुभयो होइन, बालनजीले गर्नुभयो, ठिक छ, उहाँ सज्जन मान्छे हो, राम्रो मान्छे हो, तर जुन हिसाब किताबले होइन उहाँले नेपथ्यमा बसेर यो काम गर्नुभयो, गराउनु भयो, यो काम गरेको छ नि, गराएको छ नि, त्यसको जिम्मा उहाँले लिनुपर्छ
हजुर, हर्क साम्पाङले त त्यही भनेका छन्, लुकेर स्ट्याटस नहाल, तिमीले गरेको हो यो सबै भने।
होइन, उहाँले लिनुपर्छ। किन लिनुपर्छ भने यो टोटल पश्चिमाहरूको डिजाइनमा भएको छ है। र यहाँ अब ग्रेटर नेपालको कुरो ल्याएर एकछिन पपुलरिटी जमाएर हुँदैन नि त। त्यसो भए त चङ्गेज खानले नि संसार आदि संसार जितेको थियो, उसका नातिहरूले यो आदि संसार मेरो भनेर हिँड्दा हुन्थ्यो होला नि त। अब चङ्गेज खान उठेर यो कुरा गरेर मान्छेलाई दिग्भ्रमित बनाएर होइन, सोसियल मिडिया कब्जा गरेर मान्छेलाई गाली गरेर मान्छेका घरमा आगो लगाएर होइन, घर भनेको के हो? मान्छेको सपना हो, हो कि होइन? सपनामा आगो लगाइदिएर होइन मान्छेलाई चाहिँ नि ऊ गर्ने काम गर्नु हुँदैन नि त। हो, देशका अरबौँका संरचनाहरू क्षति पुर्याएर हो कि होइन भन्नुहोस् त।
देशका अर्बौंका संरचनाहरू क्षति गरेर। हजुर
त्यसले गर्दाखेरि यो कुरामा मलाई चित्त बुझेको छैन। र आम मान्छेहरूले दुर्गा प्रसाई संलग्न छ भन्नुहुन्छ भने त्यो तपाईँहरूको मूर्खता हो। म यो कुरामा छैन, यो कुरामा छैन। मैले हो भएको कुरा हो भन्ने मान्छे हुँ, तर कोही मान्छेको घरमा आगो लागेको कुरामा चाहिँ मलाई चित्त बुझेको छैन।
दुर्गा प्रसाईले त यो आन्दोलनमा सरकारलाई झन् समर्थन गरेको जस्तो पनि देखिन्छ, किनभने तपाईँको अस्पतालमा प्रहरीदेखि लिएर आन्दोलनकारी, घाइते आन्दोलनकारीहरूको निशुल्क उपचार गरिदिनु भएको छ।
होइन, मैले त हेर्नुहोस्, जेएनजी आन्दोलनमा घाइतेहरूलाई, घाइते प्रहरी, घाइते जति विद्यार्थीहरू छन् सबैलाई मैले झन्डै झन्डै 170 जनालाई उपचार गरेँ।
कति खर्च भयो दाइ त्यो उपचार गर्दा? हजुर।
झन्डै झन्डै मैले 7 देखि 8 करोडको उपचार गरेर मैले निःशुल्क गरेर पठाइदिएँ,
ए, त्यो 7-8 करोड तपाईँले आफ्नो तर्फबाट निशुल्क उपचार गरिदिनु भयो।
आफ्नो तर्फबाट गरेँ, निःशुल्क उपचार गर्दै मैले गर्दै अहिले पनि भइरहेछ, त्यो बुद्ध हुन्छ त्यहाँ है, मैले गरिरहेको छु, मेरो गर्ने कर्तव्य हो, देश मेरो हो।
हजुर
तर जुन हिसाब किताबले मान्छेका घरमा आगो लगाउने काममा हो, रिस उठेका नेताहरू ल जसले फटाइ गरेको छ नि उसको घरमा आगो लगाउनु, उनीहरूलाई साधारण झम्टिनु कुट्नु ठिकै कुरा हो, ल ठिकै मानौँला, भिडले गर्यो भने जम्मै इन्टायर जति भेटे जति कार्यकर्ताको पनि जसको पनि भेटे जति जहाँ जहाँ हिँड्यो त्यसको आगो लगाउनु त राम्रो कुरा होइन नि त।
हजुर
र आगो लगाउन कस्ता मान्छे प्रयोग भएका थिए तपाईँलाई थाहा छ?
हजुर, बताउनुहोस् न आज जनतालाई।
सबै टिबेटियनहरू भेला भएर लगाएको थियो आगो।
ए, जेन्जीहरूले लगाए होइन?
जेन्जीहरूले आगो लगाएको होइन, ती बच्चाले। यो कुरा बुझ्नुहोस्। यत्र यत्र नारी गरेका, यत्र यत्र टाटु गरेका, ढुइँ मोटरसाइकलमा आउने बट्टा 8-10 जनाको हुल, अनि झ्याप्प आगो लगाउने। आगो पनि कस्तो थियो, एउटा डल्लो ल्याएर फुत्त फ्याँकेपछि बुडङ्ग पड्किन्थ्यो। त्यो त देखियो नि त यहीँ भक्तपुरमा।
हजुर।
अनि यो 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 यस्तो खालको यो राम्रो होइन नि। अब यो भनौँ भने त गाली गर्छन् फेरि, दुर्गे पनि उता लाग्यो उता लाग्यो भनेर भन्छन् होला। तर तपाईँहरूले एउटा कुरो के भन्नुहुन्छ, र पश्चिमाहरूले खाए, पश्चिमाहरूले खाए र तपाईँहरूले यो देशमा अब डरलाग्दो भिडन्त गराउनु हुँदैछ। भारत र चाइनालाई यहाँ सेना ल्याएर दुईतिर एट्याक गरेपछि यो देशको हालत के हुन्छ, कस्तो खालको डिजाइनमा कस्ता कस्ता नपत्याउने मान्छेहरू छन् यहाँ। भोलि पर्सि म नाम, कति पैसा कहाँबाट आएको रहेछ, कुन कुन ठाउँबाट आएको रहेछ, त्यो सहित म पत्रकार सम्मेलन गरेर देखाइदिन्छु।
पछिल्लो समयमा रवि लामिछाने र दीपक मनाङ्गेको निकै चर्चा छ। दीपक मनाङ्गे त नैतिकवान रहेछन्, रवि लामिछाने आफू मात्र भागेनन्, 30-32 हजार खुङ्खार कैदीहरूलाई पनि भगाए भनेर आरोप लागेको छ। यसमा के भन्नुहुन्छ दाइ?
होइन, म त रविजीलाई त मैले पहिल्यैदेखि मानेको होइन, मान्छे नेता होइनन्, अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर पत्रकार भएको मान्छे। यो कुरा उहाँको श्रीमतीले सुन्दा पनि हुन्छ, सबैले सुन्दा हुन्छ, तथ्य होइन। अर्काले लेखिदिएको समाचार, अर्काले लेखिदिएको कथा स्क्रिप्ट प्राउन्टरमा पढेर ठुलो मान्छे भएको हुन्।
हजुर,
नभए बुद्धि भएको मान्छे थियो भने नि आएर डाङडाङ जेल भत्काउँदा नि,
नभत्काउ भनेर रोक्नु पर्छ।
नभत्काउ जेल नभत्काउ म जान्न भन्नुपर्नेमा फुत्त हाम फालेर त्यो विश्व जितेर आएको क्रिकेटर जस्तो है, विश्व जितेर आएको क्रिकेटर जस्तो माथि चढेर हात हल्लाउँदै विश्व जितेको चङ्गेज खान जस्तो हात हल्लाउँदै देशको गृहमन्त्री पार्टीको अध्यक्ष भएको, अनि त्यो पार्टीको हालत के हुन्छ, अनि त्यो पार्टीमा कस्ता कार्यकर्ता छन्?
देशको गृहमन्त्री भइसकेको व्यक्ति दीपक मनाङ्गेलाई के भन्नुहुन्छ?
दीपक मनाङ्गे त धेरै जेन्युन मान्छे हो नि, रिनाउन्ड मान्छे हुनु।
भागेनन् है,
कहाँबाट आएछ? मै भए म भाग्दिनँ थिएँ,
बस्नुहुन्थ्यो भित्रै।
भित्रै बस्नु परेन। संविधान भनेको कानुन भनेको त कानुन हो नि त, मान्नुपर्छ नि त। अनि हामी कानुन मान्ने भन्ने, त्यही कानुनमा बस्ने, देश नेपाली भन्ने, अनि फुत्त चोरहरूको त चक्करमा लागेर भागेपछि रविजीको त रविजीलाई अध्यक्ष मान्नु, पार्टी सभापति मान्नु सकियो कुरो, त्यो पार्टी कामै लाग्दैन। यो कुरा बुझ्नु। र हामी एउटा कुरामा सक्सेस भएका छौँ। मैले जे भनेको थिएँ नि, पागल कुकुरलाई हानेर ढुङ्गाले हानेर खेदे जस्तो खेद्छन्, कट्टु पनि खेद्छन्, लगाएर लाउन भ्याउँदैनन् भनेको थिएँ नि, नेताले भ्याएनन्। यी तिनवटा नेता लखेट्नु थियो, लखेटियो लखेटियो, तर अरूका घरमा आगो लगाउनु चाहिँ अपराधै हो क्या, अपराधै हो।
हजुर,
यसले गर्दाखेरि के हुन्छ भने भोलि अरू त्यो परिवार त सकियो नि त, शरणार्थी भयो नि त देशभित्रै।
15 दिन अगाडि
र यो जेन्जीले लगाएको आगो पनि होइन,
घुसपैठ भएको
यो घुसपेट भएको, यत्र यत्र नारी भएका मान्छे आएका थिए, कुरो बुझ्नु भएन।
5,000 6,000लाई रोजगारी दिएको भाटभटेनी पनि जल्यो दाइ दसैँको मुखनेर।
अब त्यो भाटभटेनीमा हेर्नु नि, त्यो मिनबहादुर गुरुङको के गल्ती थियो?
तर मिनबहादुर गुरुङ त तपाईँको विरोधी हुन् नि,
अहिले मेरो विरोधी भए पनि नि त्यो भाटभटेनीमा आगो लगाएकोमा चाहिँ नि म त्यो गलत कुरा हो, मलाई विरोध गरून् होइन, कुन मुडमा भने
दुःख लागेछ। अस्ति एउटा स्ट्याटस पनि लेख्नुभयो, भाटभटेनीमा आगो लाग्नु निकै गलत कुरो हो, त्यो गर्नै हुँदैन थियो भनेर तपाईँले एउटा भावुक स्ट्याटस लेख्नुभयो।
मैले स्ट्याटस लेखेँ होइन, जेसुकै होस् नेपालीको छोरोको दुःख गरेका छन् गुरुङ दाईले, मैले भनेको म माया लाग्छ दाई हुन् है, मलाई सम्पत्ति कमाउनु भयो, दुःख छ, ऋण छ, धन छ, त्यो छ, तर त्यस्तो चिजमा आगो लगाइदिनुहुन्छ अनि कसले बनाउँछ यहाँ?
हजुर, त्यत्रो बेरोजगार भए
फेरि एक ठाउँमा लगाइदिए त हुन्थ्यो नि, नेपालभरि हो जहीँ सबै ठाउँमा लगाइदिएको छ। अब उहाँ भाटभटेनी बिर्ताउन आगो लगाइदिएछन्, त्यहाँबाट हाम फाले मान्छे मेरामा उपचार गर्न गए, अब फेरिमा उपचार गर्नु पऱ्यो खुट्टा भाँचिएर। ल हेर्नुहोस् त
दसैँको मुखमा।
दसैँको मुखमा। अनि यो घरमा आगो लगाउने यो भाटभटेनी हो, यो तिनवटा नेतालाई निकाल्नु पर्ने थियो, निकाल्यौँ। त्यो चाहिँ उनीहरूकै पार्टीले पनि अब निकाल्नुपर्छ, उनीहरूकै पार्टीले पनि, हो कि होइन?
हजुर हजुर, नयाँ नेतृत्व आउनुपर्छ भन्ने हो दाइ।
मैले भनेको थिएँ नि, नयाँ नेतृत्व आउन्, कम्पिटिसन गरून्, देश बनाउन्, शुभकामना छ। मेरा मुद्दा त मेरा मुद्दा छँदैछन् नि। अहिले हिजो मैले रामेश्वर खनालकोमा गएको देखेको थिएँ, ती पुरानै त गयो नि, चन्द्र ढकाल अनि अरू मारवाडीहरू गएको थिए, हाम्रो त जम्मै डढो भनेर उनीहरूले नै पाउने राहत हुन्, गरिबीले त पाउँदैनन्, त्यो लघुवित्त पीडितले, सहकारी पीडितले पाउँदैन। मेरो मुद्दा त मैसँग छ। त्यसले गर्दाखेरि यो जुन काम भएको छ यो राम्रो भएन।
दुर्गा प्रसाई विधिको शासन मानेर अब पार्टी खोलेर चुनाव लडेर सरकारमा जाने, यसरी अराजक तरिकाबाट नजाने भनेर दृढ रूपमा बस्नुभएको हो।
होइन, हामीले आन्दोलन पनि दसैँ पछाडि सँगसँगै लाने भनेको थियो, पार्टी पनि खोल्ने, आन्दोलनलाई पनि सँगसँगै लाने भनेर हामी तयारी गर्दैथ्यौँ र पार्टी पनि खोल्दैछौँ होइन।
ए हजुर दाइ, हजुर
अब राजनीति गर्न आइसकेपछि राजनीति गर्नुपर्छ, तर जनताको सेवा, राजनीतिक भनेको देश विकासको लागि हुन्छ, जनताको सेवाको लागि हुन्छ। राजनीतिक भनेको भत्काउनलाई हुँदैन र अर्कालाई देश जिम्मा लाउनलाई हुँदैन। कुरो बुझ्नु भएन? जुन षड्यन्त्र बन्द कोठाभित्र जुन षड्यन्त्रहरू भइरहेछन् नि यो देशमा, हेर्दै जानुहोस्, यो षड्यन्त्र गर्नेलाई पनि नि घरमा आगो लगाउनु त बानी भयो नि, भयो होइन?
हजुर, हो हजुर, गलत भयो।
गलत होइन। यो षड्यन्त्र जुन गरेको छ नि बुझिसक्यो नि मान्छेले, कसको डिजाइनमा, कहाँबाट, कुन घरबाट कसरी मन्त्री छानिया छन्, के गरेका छन् भन्ने कुरो त आइसक्यो। अहिले किन कुरा गर्नु, हामी सबै पत्रकार सम्मेलन गरेर गरौँला होइन।
हजुर
तर एउटा घरमा आगो लाग्नु भनेको नि कुखुरो हराउनु ठुलो कुरो होइन, स्याल पल्किनु ठुलो कुरो
सही। अन्तिममा दाइ, यो अहिले बनेको सरकारलाई तपाईँको शुभकामना, कसरी शुभकामना दिनुहुन्छ?
होइन। मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
हजुर
मैले सुशीला कार्कीहरू भनेको, ओम प्रकाश अर्यालहरू भनेको, यो टिमै भनेको यो देशमा शिक्षा र स्वास्थ्य हुनु हुँदैन भनेर गोविन्द केसी बोकेर हिँड्ने मान्छे हुन्। बुझ्नुभयो तपाईँले कुरो?
हो हजुर
मेरो इङ्गित यो स्ट्याटस पनि त्यही हो।
हजुर
कुरो बुझ्नुभयो?
हजुर।
गोविन्द केसीलाई लिन इलामसम्म पुग्नु भएको थियो त्यतिखेर सुशीला कार्की, अहिलेको प्रधानमन्त्री।
ए
कुरो बुझ्नुभयो कि भएन?
अनसन बस्दा क्षणमा?
अनसन बस्दाखेरि केदार भक्त माथिबाट उहाँ जानुभएको थियो। मैले त्यतिखेर भनेको थिएँ त, मैले कतिपल्ट भनेको छु उसमा कनकमुनि दीक्षित, केदार भक्त मासेमा, सुशीला कार्की, कल्याण श्रेष्ठ है, ओम प्रकाश अर्याल भनेको युरोपियन युनियनको फन्डिङमा डिजाइनमा चलेका हुन् भनेर मैले भनेको थिएँ नि, त्यतिखेर भनेको थियो होइन। आज त्यही आएको छ कुरा, आयो नि होइन, आयो होइन।
हजुर आयो।
मैले केपी ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई मात्रै भनेको थिएन नि, यिनीहरूलाई पनि मेरो कुरा त्यही हो।
कालिदास पनि सुध्रेका थिए, के थाहा सुध्रिन पनि सक्छन् कि?
होइन, यिनीहरू सुध्रेर अब सुध्रिँदै सुध्रिँदै विदेश जाने रोकिँदैन, गरिबको ऋण मिना हुँदैन।
सुध्रेर तपाईँको सबै माग पुरा गरिदिए भने
होइन, मेरो माग पुरा गर्नु त दुर्गा भाइ आउनु पऱ्यो भनेर भन्नु पऱ्यो नि सुशीलाज्यूले, प्रधानमन्त्रीज्यूले।
फेरि समय छ, बोलाउनु भयो र छलफल गर्नुभयो भने?
होइन, म त एकछिन, म त हिजो केपी ओली एकछिन, म त मेरो मागको लागि, मेरो एजेन्डाको लागि हिजो पनि केपी ओलीसँग लडेको,
हजुर हो,
आज केपी ओलीको ठाउँमा अर्को आयो, जेल पनि बसेको, आज केपी ओलीको ठाउँमा अर्को आयो।
जेल पनि बस्नुभयो 6 महिना। के थाहा यो सरकारले तपाईँलाई बोलाएर वार्ता गरेर ल दुर्गाजी तपाईँको सबै माग हामी पुरा गरिदिन्छौँ, तपाईँ।
होइन, गरिदियो भने, पुरा गरिदियो भने एकदमै म खुसी हुन्छु। तर देश चाहिँ पश्चिमाको।